स्पेसल निमन्त्रणा पाइसकेपछि आएको छु। खासमा सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न हामी दिन्छौँ, त्यहाँ रहनुभएका क्यान्सर पिडितका लागि केही रकम सङ्कलन गर्छौँ, आइदिनुहोस् भनेर चाहिँ यहाँका व्यक्तित्वहरूबाट, यहाँका प्रमुख व्यक्तित्वहरूबाट मलाई कल प्राप्त भयो। त्यसकारण चाहिँ म यहाँ आएँ। तपाईँहरू एउटा सामाजिक उद्देश्यका साथमा पनि चाड मनाइरहनु भएको छ। कालीकोटका दुईजना भाइहरू, एउटा दाइले एउटा भाइलाई, म पक्कै सामाजिक उत्तरदायित्वले देशका विभिन्न ठाउँ ठाउँमा विभिन्न कुनाहरूमा गइरहेको मान्छे यहीँ सहरमा, यहीँ सीतापाइलामा र चाहिँ यहीँ सोल्टी मोडमा नआउने कुरा भएन, त्यसकारण यहाँ आएको छु। तपाईँहरू सबैलाई धेरै धेरै सम्मान छ। यदि अहिले भर्खर ती भाइहरूको बारेमा बुझ्नुभयो र तपाईँहरूको मनमा एउटा आमाको माया पलायो भने भोलि बिहान मलाई त्यो भिडियो हेरिसकेपछि झापाबाट एउटा दिदीले रुँदै कल गर्नुभएको थियो कि मैले हिजो मात्रै आफ्नो श्रीमानलाई डिभोर्स फाइल गरेको थिएँ। अब डिभोर्स गर्दाखेरि आमा बुवा छुट्टिँदाखेरि एउटा छोरा र छोरीको अथवा भनौँ एउटा छोराको र चाहिँ छोराहरूको सन्तानहरूको हालत के हुने रहेछ तपाईँको भिडियोले देखाइदियो। अब म मेरो श्रीमानसँग मिलेर बस्छु, म डिभोर्स गर्दिनँ भनेर उहाँले भन्दाखेरि मेरो मन निकै नै चसक्क पोलेको थियो। र हामीले समाजका लागि पनि चाहिँ त्यो एउटा भिडियो राम्रो बनेको छ कि तपाईँहरू आफ्नो श्रीमानसँग आफ्नो श्रीमतीसँग झगडा नगर्नुहोस्, तपाईँहरूको बच्चाहरूको लागि त्यो कुराले नेगेटिभ इम्प्याक्ट पार्छ, तपाईँहरूको बच्चाहरूको लागि त्यो एउटा कालो दिन हुनेछ तपाईँ र तपाईँको श्रीमान बिचको यदि सम्बन्ध खलल हुन्छ, सम्बन्ध बिग्रिन्छ भनेर त्यो भिडियोले प्रस्ट्याएको थियो। र चाहिँ नवीन गिरी भाइ र चाहिँ हेमराज गिरी भाइलाई आफ्नो छोरा नाति भाइ भतिजा सम्झेर सहयोग गरिदिनु होला। हामीले त्यो भिडियो राखिसकेपछि मलाई खुसी लाग्यो कि मैले लगेर 2,60,000 सहयोग रकम उठिसकेको छ भाइको उपचारको लागि र उहाँलाई यो बोन म्यारो ट्रान्सप्लान्टको लागि चाहिँ 26 लाख लाग्ने कुरा भाइले बताउनु भएको छ, डाक्टरहरूले बताउनु भएको छ। त्यसकारण हामी त्यो गोललाई पनि एचिभ गर्न चाहन्छौँ, त्यो 26 लाखलाई पनि पुर्याउन चाहन्छौँ। हामीले यस अगाडि धेरैभन्दा धेरै सामाजिक उत्तरदायित्वले भरिपूर्ण कामहरू गरेका छौँ। रिसेन्टली तपाईँहरूले कतारमा ब्लड मनी तिर्न चाहिँ एउटा नसकेर मृत्युदण्ड कुरिरहेका विनोद राणा भाटको केसलाई पनि चाहिँ सुन्नुभयो होला, जसलाई हामीले मात्र एक महिनामा 82 लाख रकम सङ्कलन गरेर त्यो परिवारलाई बुझाएर अब अक्टोबर 30 पछिको दिनमा बाबु विनोद राणा भाट कतारबाट चाहिँ नेपाल फर्किने एउटा वातावरण बन्दैछ। त्यस अगाडि कृष्ण ओली, रूपा ओलीका कुराहरू लगायत अन्य धेरै सामाजिक उत्तरदायित्व र सामाजिक कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। यति बेला कृष्ण ओली हात हाल्नको लागि जर्मनीकै र चाहिँ यो वर्ल्डकै बेस्ट ह्यान्ड हाल्नको लागि, राम्रो हात हाल्नको लागि उता काममा पनि भाइ हेमराज गिरीलाई बचाउनको लागि, त्यो एउटा दाइले आफ्नो भाइ बाँचेको हेर्नको लागि, त्यो एउटा आमाको माया र बुवाको मायाको छायाबाट टाढा रहेको एउटा दाइले आफ्नो भाइलाई गुमाउन चाहन्न भनेर आँसु धारा बगाइरहँदाखेरि तपाईँहरूले यस पूर्व गर्नुभएको सम्पूर्ण सहयोगहरू जति पनि हुनुहुन्छ उहाँहरू सहयोगी सम्पूर्णलाई मेरो शिर निहुर्याएर नमन छ। र अब सम्मान गर्ने, अब भनौँ सहयोग गर्ने सबैलाई पनि मेरो शिर निहुर्याएर सम्मान छ। तपाईँहरूलाई हामीले भिडियो देखाएर दुःख दिन्छौँ जस्तो लाग्छ, तर त्यो दुःखलाई चाहिँ आफ्नै दुःख मानेर तपाईँहरूले आफ्नै दुःख ठानेर, आफ्नै भाइ भतिजो आफ्नै छोराको दुःख ठानेर त्यो भिडियो हेरिदिनुहुन्छ र चाहिँ सहयोग गरिदिनुहुन्छ। नेपालीहरू कति महान हुनुहुन्छ। हामीले कृष्ण ओलीको लागि करोडौँ रुपियाँ उठायौँ र चाहिँ 1 करोड 15 लाखभन्दा माथिको हात उहाँले हाल्दै हुनुहुन्छ। खुट्टा त उहाँले हालेर हिँड्न पनि थालिसक्नु भएको छ। यस्ता धेरै कामहरू गर्नु छ। अब अन्य धेरै कामहरू हामीले गरी पनि रहेको छौँ, जुन कुराहरू मैले यहाँ बयान गरेर पनि गर्न सक्दिनँ, जुन तपाईँहरूको साथ सपोर्ट बिना कहिले पनि चाहिँ छैन, हामी अपूर्ण हुन्छौँ तपाईँहरू बिना। यदि तपाईँहरू भइदिएको खण्डमा हाम्रो अभियानमा हामी सम्पूर्ण हुन्छौँ। फेरि पनि यस कार्यक्रमका आयोजक जनसमृद्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ धेरै चर्चित कलाकारहरू आउनु भएको छ। म त पहिला पहिला त हँसाउँथेँ नचाउँथेँ, अहिले यो युट्युबमा धेरै धेरै स्याड स्याड इस्यु हाल्न थालेर आफै एकदमै रुन्चे पिलन्धारे अनि त्यसपछि काम न काजको भइसकेको छु। अरूको लागि काम गर्दा गर्दै मैले हाँस्न पनि बिर्सिरहेको जस्तो लाग्छ र त्यो दिन कहिले पनि मेरो जीवनबाट नजाओस्। अहिले यति बेला रवि लामिछाने दाई चितवनको हिरासतमा प्रहरीले पक्राउ गरेर स्पष्टीकरण दिइरहनु भएको छ, अनुसन्धानमा हुनुहुन्छ। दाई उता रहिरहँदाखेरि हामीलाई सामाजिक उद्देश्यमा लाग्नुपर्छ, सामाजिक टेवामा चाहिँ आफ्नो जीवन व्यतीत गर्नुपर्छ भनेर एउटा मार्ग निर्देशन गर्ने, मार्ग देखाउने दाई त्यसरी थुनामा परिरहँदा म यहाँबाट धेरैभन्दा धेरै दुःख व्यक्त गर्न चाहन्छु। र हामीले चितवनमै गएर पनि दाईको समर्थनमा केही कुराहरू व्यक्त गऱ्यौँ। चितवनमा गएर पनि मैले दाईलाई भेटेर आएँ। तसर्थ अलिकति राम्रो काम गर्ने मान्छेलाई, अरूको भलो चाहने मान्छेलाई र चाहिँ अलिकति सफल भयो भने त्यो मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति नेपालमा छ। अनेक धेरै कुराहरू कोट्याएर, अनेक लान्छना लागेर, अनेक कुराहरूलाई चाहिँ बढावा दिएर उसको राम्रो पक्षलाई चाहिँ छायामा पार्ने यो प्रवृत्ति छ, जुन कुराहरू तपाईँहरूले बुझिदिनुहुन्छ र यहाँ उपस्थित सबैजना एउटा राम्रो काम गर्ने व्यक्तिको सपोर्टर हुनुहुन्छ, उहाँहरूलाई सधैँ समर्थन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। अन्य धेरै गायकहरूको प्रस्तुति बाँकी नै छ। तपाईँहरूको तिज अझै राम्रो बनोस् र तिजले तपाईँहरूलाई झनै खुसी दियोस्, तपाईँहरूको परोस्, म यही भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।